सुदूरपश्चिममा करिब 12 लाख जनता मतदान गर्ने उमेरका छन्, तर कतिपय जिल्लामा प्रचार प्रसारको अभावमा मतदाताहरू नामावली दर्ता गर्न छुटेको क्षेत्रीय निर्वाचन कार्यालयले जानकारी दिएको छ। मतदाता नामावलीमा दर्ता भएका डोटीमा 89,504, अछाममा 1,28,518, बाजुरामा 66,290 र बझाङमा 89,000 मतदाताले नामावलीमा नाम दर्ता गराएको क्षेत्रीय निर्वाचन कार्यालय धनगढीले जनाएको छ। कञ्चनपुरमा 2,27,000, दार्चुलामा 72,452, बैतडीमा 1,24,669 र डडेलधुराबाट 74,355 मतदाताको नाम नामावलीमा दर्ता छ। मतदाता नामावलीबारे जानकारी नभएका, विदेश गएका, नागरिकता नबनाएकाहरू छुटेको क्षेत्रीय निर्वाचन अधिकारी मोहन प्रसाद अर्यालले बताउनुभयो।
डाटाको हिसाबमा के छ भन्दाखेरि हामीसँग चाहिँ 3,94,032 अहिले टोटल चाहिँ डाटा भएको छ। असार मसान्तसम्मको डाटा हो यो। र सुदूरपश्चिमको क्षेत्रमा चाहिँ टोटल चाहिँ 12,75,820 छ। र यो हामीले चाहिँ के हो भन्दाखेरि यो कोअर्डिनेसन गरेर उहाँहरूसँग टिपेको डाटाको आधारमा भनेको हो है। हामीले चाहिँ अब सबै वहीँ गएका छैनौँ, टिपेको आधारमा चाहिँ यति डाटाहरू छ। र हाम्रो चाहिँ यो कैलाली विषय ठुलो जिल्ला पनि हो र यहाँको पपुलेसनको हिसाबले लगभग अहिलेको चाहिँ हिसाबमा 10 लाख जति पपुलेसन पुगिसकेको अवस्था छ। र त्योमध्ये हामीले चाहिँ अघिल्लो महिना नै के गरेका थियौँ भन्दा लगभग चाहिँ 40,000देखि जति डाटाहरू के अरे पपुलेसनहरू अझै पनि मतदाताबाट बाहिर छन्।
निर्वाचन कार्यालय कैलालीमा गएको असार मसान्तसम्ममा 3,94,032 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएको क्षेत्रीय निर्वाचन अधिकारी अर्यालले बताउनुभयो। उहाँले चाडपर्वका समयमा विदेशबाट आएकाहरूका लागि केही दिनभित्रै कैलालीको निगाली, सुगरखाल, पण्डौन लगायतका गाविसमा घुम्ती शिविर सञ्चालन गर्ने तयारी भएको पनि जानकारी दिनुभयो।
कैलाली जिल्ला अन्तर्गतका पहाडी गाविसहरू सुगरखाल, मोहन्याल, पन्डौन, खैराला जस्ता गाविसहरूमा चाहिँ यो कार्यक्रमहरू गएर घुम्ती शिविरको रूपमा जान खोजिरहेका छौँ। र योभन्दा अगाडि हामी चाहिँ सहजपुर र निगालीलाई टार्गेट गरेर सहजपुरमा कार्यक्रम गऱ्यौँ र अबको कार्यक्रम भनेको सुगरखालमा हुँदैछ।
मतदाता नामावलीमा नाम दर्ता हुन बाँकी रहेका व्यक्तिहरूलाई समावेश गराउन सबैभन्दा महत्त्वपूर्ण भूमिका राजनीतिक दलहरूको भएका कारण स्थानीय दलहरूले पनि सहयोग गर्नुपर्ने क्षेत्रीय निर्वाचन अधिकारी अर्यालले बताउनुभयो।